नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य पनि हो। देशभर पेट्रोलियम पदार्थको हाहाकार देखिएको छ, तर तपाईलाई थाहा छ नेपालभित्रै पेट्रोलियम पदार्थको सम्भावना छ। पेट्रोलियम पदार्थबारे उत्खनन पनि भएको थियो। विराटनगरको राधानगरमा तेल रहेको पत्ता लागेको थियो। तेल पत्ता लागेपछि उत्खनन पनि भयो, तर चाहेर पनि काम हुन सकेन। 27 वर्ष अघि नै पेट्रोल रहेको भनेर पत्ता लागेको बताइए पनि काम बीचमै रोकियो। के भएको थियो त्यसबेला र अनि किन रोकियो त उत्खननको काम? हेरौँ यो रिपोर्ट।
देशका 10 भागमा पेट्रोलको सम्भावना, उत्खनन भए पनि बढेन काम, के गर्दैछ सरकार? यतिबेला पेट्रोलियम पदार्थको हाहाकार मचिएको छ, तर बेलैमा काम भएको भए नेपालमै पेट्रोलियम पदार्थको यस्तो हाहाकार हुने थिएन। दैलेख र सुर्खेत आसपासमा पेट्रोलियम भएको अध्ययनले देखाएका पनि छन्। खानी तथा भूगर्भ विभागले पेट्रोलियम हुन सक्ने क्षेत्रलाई 10 ब्लकमा विभाजन गरी अध्ययन पनि गरिरहेको छ। तर पेट्रोलियम पदार्थ रहेको भनी उत्खनन गरिए पनि पुरा हुन नसकेको एउटा स्थान छ, मोरङको बाउनी गाविसको राधानगर। के भयो त्यसबेला? 27 वर्ष अघि मोरङको बाउनी गाविसको राधानगरमा पेट्रोलियम पदार्थको खानी रहेको कुरा चर्चामा आयो। विक्रमसम्म 2045 सालमै चर्चामा आए पनि बाउनीमा पेट्रोल रहेको पत्ता लागेपछि विदेशी कम्पनी समेत लागेर उत्खनन गर्न थाले। चीन, इटली, नेदरल्यान्ड र स्विजरल्यान्डका कम्पनीहरूले स्थलगत अनुगमन गरी ड्रिल गरेर पेट्रोलियम पदार्थको खानी रहेको पुष्टि गरे र उत्खननको काम समेत सुरु भयो। करिब 3700 मिटर ड्रिल गरी पाइप बिछ्याइयो। पेट्रोलियम पदार्थको उत्पादन गर्ने गरी विभिन्न केमिकल तथा पोखरीहरू बनाएर तीव्र रूपमा काम सञ्चालन पनि गरिएको थियो त्यसबेला।
2045 सालमा तपाईँको यहाँनिर ड्रिलिङ 3750 मिटर ड्रिलिङ गरेको हो होइन। यहाँनिर अब एक्चुअली हामीलाई अब सबै कुरा जानकारीमा चाहिँ छैन, त्यही पनि सुनाइमा उहाँहरूले भनेको अब त्यति बेला सुन्नुमा आएअनुसार 3700 मिटर तपाईँको यहाँ ड्रिलिङ गरेको छ। अनि अगाडिपट्टि यहाँनिर एउटा ठुलो तपाईँको यहाँ पोखरी खनेको थियो। यहाँनिरबाट निस्केको पानीहरू तपाईँको यहाँको बेकार केमिकलहरू त्यो पोखरीमा जम्मा गरेर चाहिँ खोलामा पास गर्थे त्यति बेला। यहाँ तपाईँको मुनि चाहिँ तपाईँको लगभग 20-25 फिट मुनिदेखि रडहरू बिछ्याएर यहाँ अहिले ढलान गरेर यसलाई संरक्षण गरेर राखेको छ।
तत्कालीन समयमा चिनिया कम्पनीले माटो सम्याउने काम गरेको र इटलीको साइपम कम्पनीले ड्रिल गरी पाइप बिछ्याउने काम गरेको खानीका संरक्षक समेत रहेका चौकीदार कपिलमणि रिजालले बताए।
यो ठाउँ चाइनिजले बनायो। त्यो पछि यो ड्रिलिङ गर्ने हो, यसले ड्रिलिङ गर्यो, यसले 3540 मिटर भनेर छाड्यो यसको बारे। अनि त्यसपछि भनेको नेपाल सरकारलाई विदेशीले जिम्मा लाएर गयो।
आफ्नै देशमा पेट्रोलको उत्पादन हुने भएपछि स्थानीयहरू खुसी भए। तत्कालीन समयमा रातो दिन नभनी काम गरेका स्थानीय छविलाल सिमखडाले त्यसबेला पेट्रोलको ड्रिल निर्माणको काममा आफू पनि लागेको यसरी स्मरण गरे।
राति दिउँसो जहिले तहिले उज्यालो हुन्थ्यो। अनि गाडीमा ल्याएर यहाँ केमिकल यहाँ राख्ने गरेर 2-3 महिना 4 महिना खोजी गरेर चालु गरेपछि उनीहरू फिर्ता गए।
किन गएछन् फिर्ता चाहिँ केही थाहा छ?
खै त्यो केही थाहा भएन। कोही भन्छन् इन्डियाले दिएन भन्छन्, कोही भन्छन् केही निकालेर लगो भन्छन्, यो हामीलाई केही थाहा भएन।
तर यसरी काम सुरु भए पनि त्यसले गति लिन सकेन। स्थानीयको आशा र नेपालको पेट्रोल निकाल्ने सपना माटोमै मिसिन पुग्यो। जति ड्रिल गर्नु पर्थ्यो त्यति नै नगरी एकाएक सबै बन्द गरेर कम्पनीहरू पलायन भए।
तेल छ भन्ने छ हैन। अब त्यसलाई चाहिँ अब प्रयोग गर्न दिएन इन्डियाले भन्ने छ।
यहाँबाट तेल निकाल्न सकेन नेपाल सरकारले।
नेपाल सरकारले सकेन त्यसको।
यहाँ पेट्रोल एकदम पाइन्छ भनेर यो सञ्चालन गरेको गर्न चाहिँ उसले उत्खनन गरेको हो। यो गर्दा गर्दै के कारणले विविध उनीहरूको प्राविधिक कारणले गर्दाखेरि यो छोडेको हो। यो अहिलेसम्म संरक्षण भइरहेको छ। यति मात्रै जानकारी भइरहेको छ अहिलेसम्म चाहिँ।
2 बिघा बढीको क्षेत्रफलमा पेट्रोल उत्खननका लागि छुट्याएर काम सञ्चालन गरिएको थियो। त्यस समयमा ड्रिल गरी पाइप बिछ्याउने, पोखरी खन्ने, उत्खननका लागि आवश्यक विभिन्न केमिकल भण्डारण गर्ने घरको पनि निर्माण गरिएको थियो। तर अहिले यो केमिकल राख्ने घर पनि भत्किने अवस्थामा पुगिसकेको छ भने यस क्षेत्र रुखपातले छोपिन लागेको छ।
पेट्रोल खानी पत्ता लागेको पनि 27 वर्ष बितिसकेको छ, तर यसबीचमा कोही कसैले सोधखोज र आवश्यक अनुसन्धान राम्रोसँग हुन सकेन। ठूलो सम्भावना बोकेको ठाउँ अहिले गौचरणमा परिणत भएको छ। यो क्षेत्रलाई अहिले खानी तथा भूगर्भ विभागले संरक्षण गर्दै आएको छ। दुईजना कर्मचारी यो क्षेत्रको रेखदेखमा खटेका छन्।
3520 किलोमिटरसम्म ड्रिल भइसकेको थियो। 3520, 3.52 किलोमिटर, त्यस्तो धेरै ड्रिल भइसकेपछि ड्राई भयो। त्यहाँ चाहिँ तेल चाहिँ पाउन सक्ने चाहिँ सम्भावना जुन थियो अझ गहिरो खन्नु पर्ने, त्यो टेक्नोलोजी त्यतिर दिएन अथवा के भयो, हामी 3520 मिटरसम्म ड्रिल गऱ्यौँ। त्यसपछि त्यो बेलासम्मको चाहिँ तेलको इन्डिकेसन नपाइएको कारणले गर्दाखेरि त्यो ओइल चाहिँ के भएको भन्दा छोडेर गएको हो। त्यहाँ तेल पाइएर कुनै चाहिँ प्रेसरले छोडेर गएको अवस्था होइन।
भौगोलिक विविधताले भरिएको नेपालको विभिन्न क्षेत्र पेट्रोल डिजेलको खानी रहेको कुरा बेला बखत चर्चामा पनि आउँछन्। पेट्रोलियम पदार्थ रहने र भण्डारण हुन सक्ने संरचनाको हिसाबले नेपाल पेट्रोलियम पदार्थको बलियो सम्भावना बोकेको मुलुक पनि हो। ठूलो सम्भावना बोकेको क्षेत्रबारे अनुसन्धान भए पनि स्रोत साधनको कमीले काम बढ्न सकेको छैन। पेट्रोलियम हुन सक्ने क्षेत्रलाई 10 ब्लकमा विभाजन गरी अध्ययन गरिरहेको खानी तथा भूगर्भ विभागले यसबारे अझै अध्ययन र योजना अनि सरकारले चासो दिनुपर्छ।
हामी चाहिँ नि फेरि नयाँ चाहिँ नि सिराबाट नेपालमा पेट्रोलियम कार्य सुरु गर्न गइरहेका छौँ र यसको लागि चाहिँ नि केही कानुनी 40 साल 41 सालतिर बनेका कानुनहरूमा अहिले समसामयिक रूपमा केही सुधार गर्नुपर्ने आवश्यक छ र त्यसको लागि चाहिँ हामी काम गरिरहेका छौँ र यो काम सकिनासाथ हामी चाहिँ नि इन्टरनेसनल कम्पनीहरूलाई चाहिँ नेपालमा पेट्रोलियम कार्य गर्न निमित्त हामी टेन्डरमा जान्छौँ।
मोरङको यस क्षेत्रबारे पनि थप अध्ययन र अनुसन्धान भएर पेट्रोल उत्खननको कुरा टुङ्गो लगाउनुपर्छ। अन्यथा खानी तथा भूगर्भ विभागका कर्मचारी यहाँ किन राख्नु पर्यो? छिमेकी देश भारतको अघोषित नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको अभाव भइरहँदा यसको विकल्पमा नेपालमै पेट्रोलियम पदार्थको उत्खनन गर्न सके जनताले सास्ती बेहोर्ने कुरा कम हुन्छ भने आर्थिक समृद्धिका लागि पनि थप सहज हुनेछ।
तत्कालीन समयमा रोकिएको उत्खनन कार्यलाई यतिखेर पुनर्विचार गर्नुपर्ने आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मोरङ बाहुनीबाट ध्रुव ढकाल।
नेपालमा सन् 1980को दशकबाट विश्व बैंकको सहयोगमा पेट्रोलियम पदार्थको सम्भावना बारेमा खोजी भएको थियो। देशको आर्थिक सम्भावनालाई कायापलट गरिदिने पेट्रोल नेपालमै रहे पनि खोज्न सरकारले चासो दिएको छैन। दक्ष जनशक्ति, आधुनिक प्रविधिको अभावले काम सहज रूपमा गर्न नसकेको सम्बन्धित निकायको भनाइ छ। विराटनगरमा पेट्रोलियम पदार्थ रहेको कुरा त्यस बेलाको प्रतिवेदनले पनि प्रश्न पारेको छ, तर विभाग भने त्यस स्थानमा पेट्रोल नभेटिएकोले थप चासो नदिएको बताउँछ। त्यस स्थानमा पेट्रोल थिएन भने किन कर्मचारी पालेर त्यो ठाउँको संरक्षण दिएर बसेको छ त खानी विभागले? प्रश्न यहाँनिर उब्जिएको छ।